इनफ हुन्छ र केही बचेमा तिमी आफू सस्टेन गर्ने खालको फन्ड दिएर तिमीलाई बोलाउने गर्छ। यो त्यसको लागि चाहिँ तिमी एउटा जिआरई अथवा टोफेल अथवा अरू कुनै जुन इक्जामहरू दिएर मात्रै जानुपर्ने हुन्छ। नेपालमा छ कि छैन त? नेपालमा छ अभियसली। तिमी पोस्ट ग्रेजुएट गर्न चाहन्छौ भने त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा नै पनि हुन्छ भने एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीमा पनि पोस्ट ग्रेजुएट मात्र होइन, तिमी पिएचडीसम्मको प्रोग्राम पनि नेपालमा गर्न सक्छौ। सो नेपालमै बस्छु, म बाहिरै जाँदैन, नेपालमै सबै फर्दर क्यारियर अटेन्ड गर्छु भन्नेहरूको लागि पनि this could be the very right alternative। र नेपालमा भेट्ने कोर्सहरू के के छन् त, मान्छेले मिथ्सहरूसँग कसरी हामी जुझ्ने त भन्दा प्रि डिप्लोमा कोर्सहरू हुन्छ। तिमी बजारमा ओजेटिए भन्ने नामद्वारा चाहिँ तिमी कोही देख्यौ भने, कोही हुनुहुन्छ भने उहाँहरूले कि त 18 महिनाको कोर्स गरेको हुन सक्नुहुन्छ कि त डिप्लोमा कोर्स आफ्टर एसइई 3 वर्षको सिटिइभिटी अन्तर्गत रहेर कोर्स गरेको हुन सक्नुहुन्छ। सो यी दुईवटा कोर्सहरू आफ्टर एसइई छ भने आफ्टर +2 अथवा आफ्टर हाई स्कुल तिमी अन्डर ग्रेजुएट 5 इयर्सको कोर्स लिनुपर्ने हुन्छ है। पोस्ट ग्रेजुएट कोर्सहरू पनि छ, 2 वर्षको हुन्छ। त्यसै गरी पिएचडीको कोर्सहरू पनि छ जुन 4देखि 5 वर्ष, depends upon the type of research you conduct होइन, कस्तो खालको रिसर्चहरू कन्डक्ट गरिन्छ त्यसमा डिपेन्ड गर्छ। So this is all about the veterinary course जुन नेपालमा अहिले पछिल्लो समय रन भइरहेका छन्। र यो थुप्रै कोर्सहरूको आधारमा नै स्यालेरी स्केलहरू डिटर्माइन गरेको छ गभर्मेन्टले पनि, प्लस त्यसै गरी नन गभर्मेन्ट अर्गनाइजेसनहरूले पनि। उनीहरूको रिक्वायरमेन्ट अनुसारको मेन पावरहरू उनीहरूले भ्याकेन्सी मार्फत उनीहरूले चाहिँ इनरोल गर्छ, रिक्रुट गर्छ रूपमा चाहिँ मैले यो राखेँ। क्वेरिजहरू छ भने we can discuss in the interaction session. Thank you very much.
Okay, धेरै धेरै धन्यवाद किरण सर। र सायद त्यस्तो क्वेसनहरू केही त्यस्तो आएको छैन। समग्रमा सबै कुराहरू क्लियर राख्नु नै भएको छ। यद्यपि म विद्यार्थीहरूलाई एउटा इन्फर्मेसन चाहिँ के एड गर्न चाहन्छु भने कुनै पनि विद्यार्थीले नेपालमा जस्तो तिनवटा विश्वविद्यालयमा यो भेटनेरीको पढाइ हुन्छ। एउटा कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन भयो, त्यो बाहेक अर्को भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान भयो, त्यो बाहेक हाम्रो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको छ। यो सबै ठाउँमा इन्ट्रान्स दिनलाई मिनिमम प्र्याक्टिकल जोडिने सब्जेक्टहरूमा चाहिँ सी लिएर आएको हुनुपर्नेछ भने प्र्याक्टिकल नजोडिने सब्जेक्टहरू जस्तो इङ्ग्लिस, म्याथहरूमा चाहिँ सी नै लिएर आएको हुनुपर्नेछ वा 50% मार्क्स चाहिन्छ। प्र्याक्टिकल जोडिने सब्जेक्टमा चाहिँ यदि तिम्रो